आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर मिश्र। दर्शकवृन्द, हामी कार्यक्रममा विभिन्न स्थानीय तहका विभिन्न गतिविधि उठान गर्ने गर्छौँ र आज पनि हामी एउटा कञ्चनपुरको महत्त्वपूर्ण नगरपालिका, पर्यटकीय स्थल भएको नगरपालिका बेदकोट नगरपालिकाको वडा नम्बर 3 को विषयमा केन्द्रित भएर विशेष चर्चा परिचर्चा गर्नेछौँ, जसको लागि हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ बेदकोट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तिलक बहादुर ठकुल्ला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
स्वागत, नमस्ते।
स्थानीय तहको निर्वाचन भएको करिब 2 वर्ष पुरा भइसक्यो र यो 2 वर्षको अवधिमा बेदकोट नगरपालिकाको वडा नम्बर 3 को विकासको लागि यहाँले के गर्नुभयो अहिलेसम्म?
हजुरले बेदकोट नगरपालिका वडा नम्बर 3 भनेको यस्तो ठाउँ हो जो कि हिजो पनि दैजी गाविस जाँदाखेरि त्यो एक किसिमको केन्द्रबिन्दु नै थियो। अहिले पनि विकासका कुराहरूमा बेदकोट नगरपालिका त भइहाल्यो, बेदकोटमा एउटा भ्युटार बनेको छ, त्यो 3 नम्बरमा नै हो। जिमखाना तयार भइसक्यो, अब त्यो सञ्चालनमा आउँदैछ, त्यो पनि बेदकोटमा नै हो। अनि हजुरको एउटा नगर अस्पतालको डिपिआर भएको छ, त्यो पनि बेदकोट नगरपालिका वडा नम्बर 3 मा नै हो। लगभग लगभग छेला रोडले गर्दाखेरि बस पार्कको हिसाबले पनि हामीले वडा नम्बर 3 मा नै नगरपालिकाले त्यसको सेरोफेरोमा कहाँ बनाउने भन्ने कुरा भइरहेको छ, त्यहीको लागि पनि कुरो अगाडि बढिराखेको छ। बेदकोट नगरपालिका वडा नम्बर 3 मा दैजी गाविसको सबभन्दा पुरानो स्कुल शारदा मावि पनि त्यसैमा हो। नगरस्तरीय हजुरको पुस्तकालय पनि बेदकोट 3 मा नै भवन तयार भइसक्यो। लगभग लगभग गौरवका योजनाहरू जति छन् अलिकति साना साना टुक्राहरू वनहरू र रहेको र अनि केन्द्र रहेको हुनाले त्यसैमा बन्ने सम्भावना बढी भए हुनाले तिनीहरू छन्। अब वडाको रूपमा भन्नुहुन्छ भनेपछि वडा नम्बर 3 यस्तो हो जो कि पुरानो 5 नम्बर, 1 नम्बर, 2 नम्बर 3 वडा जोडेर बनेको हो, जसमा घर घडेरीदेखि लिएर साना साना कलोनी बन्ने टाइपको भए हुनाले त्यहाँ हामीले सबभन्दा बढी मैले त्यहाँ बाटा सबैको घरमा सबभन्दा पहिला त बाटो चाहियो, बाटो आवश्यकता नै भए हुनाले र त्यस्तो टाइपको भए हुनाले बढी मैले त्यसमा गिरायता गरेर 2 वर्षमा लगभग लगभग बनेका बाटाहरू गराबिल भइसकेर नयाँ टेरेक खोल्ने कुरामा सबभन्दा बढी गिरायता मेरो त्यसमा छ। र
अब जुन बाटोको कुरा गर्नुभयो, एउटा तराईको जिल्ला भए पनि भौगोलिक विकटता पहाडको जस्तो हुँदैन, तर पनि प्रत्येक ठाउँमा यहाँले 2 वर्षको अवधिमा बाटो पुगाउनु भयो, प्रत्येक टोल टोलमा के छ अवस्था अहिले त्यहाँको सडक पूर्वाधारको अवस्था?
राम्रै छ, सबभन्दा ठिकै छ। अब सबै सायद वडा नम्बर 3 मा यस्तो ठाउँ छैन कि कोही बिचमा खोलिएको महसुस भएको छैन। अहिले म आइसकेपछि केही एक आध ठाउँमा छ, त्यो यो वर्षमा पुरा गर्छौँ। त्यहाँ कुनै पनि मान्छे यसो बाटाबाट वञ्चित रहँदैन।
त्यो बनेका सडकहरू कस्तो छ, मापदण्ड अनुसार बनेका छन् कि छैनन्? जुन सडक विभागको मापदण्ड छ त्यसअनुसार बनेका स्तरीयता छ कि छैन, के छ अवस्था?
त्यो त पहिल्यै मैले भनिहालेँ हजुरको। सबभन्दा पहिला 3 मिटर 4 मिटर जो बाटा थिए नगरपालिकाले नम्बरसम्म हामीहरूले 6 मिटर न्यूनतम 6 मिटरदेखि लिएर 14 मिटरसम्म राखेका छौँ। कुनै बाटा 6 पर्छन् भने कुनै 8मा छन्, कुनै 10, कुनै 14सम्म। त्यस्तै 6भन्दा तल मैले कहीँ पनि गराबिल गरेको छैन। 6भन्दा तल यदि कसैले चाहिन्छ व्यक्तिगत ढङ्गले पनि बाटो खोल्छ भने मैले त्यसलाई प्रायोरिटी दिएर 6 मिटर बाटो दिन्छ भने पहिला त्यसलाई मैले गिरायता दिन्छु।
सडक विस्तारको क्रममा स्थानीयहरूको अवरोध कतिको आयो? जस्तो जग्गा मासिने, कसैको सडक नजिकै घर छ भने त्यो भत्काउने कुराहरू केही भयो त्यस्तो अहिलेसम्म?
अब त्यो कुरो त हजुरको जहाँनिर विकास हुन्छ उहाँ विनाश अवश्य नै हुन्छ। त्यो भए हुनाले मान्छेले के सोचेका हुन्छन्, हामीलाई विकास पनि होस्, सहुलियत पनि होस्, खर्च पनि नहोस्, आफ्नो किसिमको कुनै नोक्सान पनि नहोस् भन्ने किसिमले किचला भरू आएर, तर त्यति धेरै ठुलो गएर विवादैको रूपमा आएनन्। किचला त भए किचला भए चाहिँ हामीले गाउँघरमा बसेर सबै साथीभाइ बुद्धिजीवी सर्कलका मान्छेलाई बोलाएर के हो कसो भने बुझा बुझा गर्दा त्यति अप्ठ्यारो भएको महसुस भएको छैन, राम्रै भएको छ।
अब हामी थोरै शिक्षाको कुरालाई जोडौँ। जुन यहाँले अहिलेको वडा नम्बर 3 मा दैजीकै एउटा पुरानो विद्यालय हो भन्नुभयो, तर त्यहाँ वडा नम्बर 3 को अहिले शैक्षिक अवस्था कस्तो छ? त्यहाँको शैक्षिक गुणस्तरीयता अनि त्यहाँको शैक्षिकको लागि पूर्वाधारहरू, विद्यालय भवनहरूको अवस्था चाहिँ के छ अहिले?
त्यसमा हजुरको मैले भन्नुपर्दाखेरि जस्तो रेसियोमा बढ्नुपर्ने थियो त्यति देखिँदैन। किन भनेपछि अब त्योभन्दा अन्यत्र अरू अरू स्कुल बेतकोटभरिमै भनेर उनीहरू अगाडि छन्।
र त्यो नबढ्नुको कारण चाहिँ के, कहाँनिर कमजोरी भयो?
त्यो नबढ्नुको कारण अब त्यहाँ हजुरको कमी कमजोरी के भयो भने खासै त्यो सेरोफेरोबाट कुनै गार्जेन गर्ने किसिमको नेता नदेखियो, राजनीति गर्ने किसिमले सबैले त्यहाँ देखिए, तर खासै त्यसले राम्रो गार्जेनको भूमिका निभाए जस्तो देखिएन। किन भनेपछि व्यवस्थापनदेखि लिएर टिचरहरू पनि जो छन् तिनीहरूले खासै त्यस्तो राम्रो भूमिका नदेखिए हुनाले पछाडि बढे।
त्यो भूमिका नदेखिँदा त यहाँहरूले केही पहल गर्नु पर्थ्यो नि जनप्रतिनिधि भएर।
अब यो 2 सालपछि केही छ, हामीले केही गर्न सक्छौँ भन्ने कुराकानी छ र अब अहिले गएर लगभग लगभग यो प्राविधिकतिर सिभिल इन्जिनियरको पहल गरिराखेका थियो, त्यो कहाँसम्म सम्भव हुन्छ, यदि त्यो सम्भव हुन्छ भनेपछि केही पहल गरिन्छ।
अब त्यहाँको स्वास्थ्यको अवस्था चाहिँ के छ? तराईको जिल्ला भए पनि स्वास्थ्य अवस्था पर्याप्त पुगेको अवस्था हो कि होइन? स्वास्थ्य चौकीहरूमा जनताको पहुँच कस्तो छ अहिले?
स्वास्थ्य चौकी राम्रै छ दैजीमा, सबभन्दा कञ्चनपुर जिल्लामै सायद रिपोर्टमा आउँदाखेरि दैजी स्वास्थ्य चौकी राम्रै छ, त्यो पनि त्यसै वडा नम्बर 3 मा पर्छ, स्वास्थ्यको राम्रो छ।
डाक्टरहरू पर्याप्त छन् कि के छ अवस्था? त्यहाँ जुन जनशक्ति चाहिने कुरा हो त्यो छ कि छैन अहिले?
डाक्टर त्यो त ठिक छ, तर फेरि नगरपालिकाबाट अहिले हाम्रो नक्सा के बनाएका छौँ हामीले भनेपछि प्रत्येक वडालाई एउटा स्वास्थ्य चौकीको हिसाबले गरेर लगभग लगभग 1 नम्बर, 2 नम्बर, 4 नम्बर, 5 नम्बर लगभग लगभग सबै वडालाई समग्र रूपले समेट्ने किसिमले हामीले त्यसको पूर्वाधार तयार गरेर केही काम सञ्चालन भएर लगभग लगभग सबै वडामा हामीले नगर स्तरीय स्वास्थ्य चौकी भनेर पहल गरेका छौँ यो पालि। अनि बेतकोट नगरपालिका वडा नम्बर 3 मा विकट भए हुनाले लिप्ना पनि एउटा गाउँघर क्लिनिक भनेर हामीले सञ्चालन गरिराखेका छौँ।
एउटा तराईको महत्त्वपूर्ण अर्थात् मुख्य समस्या रहेको चिज भनेको खानेपानी हो। जुन खानेपानी अन्डरग्राउन्डबाट निकाल्दा त्यसमा आर्सेनिकको मात्रा अलिक बढी हुन्छ र त्योलाई कम गर्नको लागि यहाँले के गर्नुभयो निर्वाचित भएपछि? त्यहाँका जनताहरूले शुद्ध खानेपानी पिउने अवस्था भइसकेको छ कि छैन यो 2 वर्षको अवधिमा?
यो दुई त्यति अब खानेपानी भनेपछि हजुरको धेरै ठुलो लगानी हुँदो रहेछ होइन। वडा नम्बर 3 मा नै हामीले एउटा पहल गर्दाखेरि लगभग लगभग 1.5-2 वर्षकै दौरानमा एउटा 14.5 करोडको योजनामा एउटा खानेपानीको सञ्चालन गरेका छौँ। त्यसको अब यहाँ कसो हुँदो रहेछ भनेपछि त्यस्ता ठुला पूर्वाधारका कुराहरूमा सरकारले माथिबाट सञ्चालन गर्नको लागि अनुमति दिने अनि पैसा दिँदाखेरि रकम अलि कन्जुसाइ गरे जस्तो भनौँ कि अब के भनौँ, अब 14 करोड 14.5 करोडको योजनामा 5 लाख 10 लाख रुपियाँ गरेर दिने गरे हुनाले शुद्ध खानेपानीको लागि पहल भएको छ र 14.5 करोडको योजना हो त्यो। समग्र रूपले 3 नम्बर वडालाई भ्याउने गरी किसिमले हामीले गरेका छौँ। तर त्यसमा अब माथिकै योजना भए हुनाले र अलि धेरै ठुलो प्रोजेक्ट भए हुनाले त्यसमा पैसाको अभाव भएर अलि ढिला सुस्ती त्यसमा छ। खानेपानी शुद्ध सायद मेरो विचारले मेरो कार्यकालमा वडा नम्बर 3 मा सबैले समग्र रूपमा पुग्ने किसिमले त्यसको समस्या समाधान हुन्छ भन्ने म।
अब त्यहाँ कृषिको अवस्था कस्तो छ? जुन कृषिमा आधुनिकीकरण गर्ने कुराहरू, परम्परागत कृषि प्रणालीलाई छोडेर जुन एउटा हाम्रो कृषिलाई एउटा जीवनमुखी बनाएको थियो होइन, त्यो निर्वाहमुखी नभएर एउटा कसरी खाने, बिहान बेलुकाको दुई साग टार्नको लागि मात्रै कृषिलाई सीमित गर्ने र व्यवसायमुखी नभएको अवस्थामा यहाँहरू निर्वाचित हुनुभयो र त्यसलाई अलिक आधुनिकीकरण गर्नको लागि के गर्नुभयो यहाँहरूले?
अब हाम्रो नगरपालिकाबाट हजुरको कृषिलाई लगभग लगभग पहिले तालिमहरू दिने कुराकानी थियो भने हामीहरूले तालिम दिइसकेपछि मान्छेको आवश्यकता अनुसार केही आयमूलकसम्म जोड्ने किसिमले कुनै बाख्री पालन गर्नु छ, भैँसी पालन गर्नु छ, तरकारी खेती गर्नु छ, त्यस्तो किसिमको त्यसलाई जोडेर तालिम मात्रै नभएर आयमूलक गरेर बरु कम्ती मान्छेलाई भए पनि आयमूलकतिर गएर रोजगारतिर कसरी अगाडि बढाउने भन्ने बेतकोट नगरपालिकाको सोच छ।
अहिलेसम्म केही त्यस्तो गर्नुभयो 2 वर्षको अवधिसम्म कृषिको क्षेत्रमा एकदम यो उपलब्धि नै भयो, उपलब्धिमूलक कामहरू भए त्यस्ता केही?
अब त्यस्तो त खासै अरू त केही देखिएन। अब किसानहरूलाई सहुलियत दिनेतिर हजुरको जो छ अब तरकारी खेती अनि बाख्री पालन, भैँसी पालन, बुङ्गुर पालन, मच्छी पालन त्यस्तो छ। अब अर्को सोच भनेको हाम्रो एउटा युवाहरूलाई स्वरोजगारतिर लैजाने र एउटा प्रोजेक्ट बनाएर किसान समग्र रूपले सबैलाई समेट्ने किसिमले बनाउने वडा नम्बर 3 ले सोच राखेको छ र त्यसको लागि पहल गर्नको लागि आगामी नयाँ उसमा के गर्न सकिन्छ कि भन्ने सोच लिएका छौँ।
अब स्वरोजगारको कुरा यहाँले जोड्नुभयो, देशभरि नै एउटा दक्ष जनशक्ति अर्थात् युवाहरू विदेश पलायन हुने क्रम जारी छ र यहाँको बेदकोट नगरपालिका अर्थात् वडा नम्बर 3 को अवस्था चाहिँ के छ? त्यहाँका युवाहरू वैदेशिक रोजगारीमा कतिको गइरहेछन्, उहाँहरूले स्वदेशमै रोजगारी दिनको लागि के गर्नुभएको छ? यहाँहरूको जनप्रतिनिधिको टिमले केही त्यस्तो योजना ल्याएको छ अहिले?
अब त्यसमा सर्वप्रथममा तपाईँको वडा नम्बर 3 भन्दा पनि बेदकोट नगरपालिका कञ्चनपुर जिल्ला नै भन्दा पनि प्रदेश नम्बर 7 को नै अहिले औद्योगिक क्षेत्रबाट छेला उद्योग भनेर दर्ता भएछ। अब हामीहरूको सोच र हामीहरूको भनाइअनुसार के छ भनेपछि हामीहरूले स्थानीयलाई पहिला प्रायोरिटी दिएर स्थानीयलाई राम्रो रोजगार दिनुपर्छ भन्ने कुराकानी एउटा पहल त त्यो नै छ। जहाँसम्म उद्योगको त्यहाँ सञ्चालन भएपछि स्थानीयलाई बढी गिरायता दिने भन्ने किसिमले हामीले माग गरेका छौँ। अनि अब अर्को कुराकानी जहाँसम्म हजुरको अब यहाँ कुनै किसिमको त्यस्तो रोजगार नपाउँदासम्मलाई त विदेश जाने मान्छेलाई हामीले अहिले रोक्न सकेका छैनौँ, किनभने तत्कालै त्यसो केही देखिएन र छैनन्। तैपनि हामी प्रयास गरिराखेका छौँ। अनि स्वरोजगारतिर कसरी लैजाने अनि युवाहरूलाई कसरी बेदकोट नगरपालिका पर्यटकीय क्षेत्रले हुन्छ कि अनि विकासका पूर्वाधारका कुराहरू हुन्छ कि कसरी समेट्ने भन्ने कुराकानी नगरपालिकाले सोच राखेको छ र वडा नम्बर 3 बाट पनि त्यसको पहल भइराखेको छ।
पर्यटनको कुरा जोड्नुभयो यहाँले, एउटा बेदकोट नगरपालिका पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण बेदकोट ताल जुन यसै नगरपालिकामा छ र यहाँ एउटा वडा नम्बर 3 को जनप्रतिनिधि भए पनि बेदकोट नगरपालिकाकै प्रतिनिधित्व गर्नुहुन्छ भनौँ, त्यहाँको जनप्रतिनिधिहरूसँग यहाँको एउटा कोर्डिनेसन होला, एउटा जुन आन्तरिक छलफलदेखि लिएर अब बेदकोटलाई समग्र कसरी विकास गर्ने भन्ने योजना अनुरूप त्यहाँको के गर्नुभएको छ? अब यहाँले पर्यटनको लागि कसरी विकास गर्ने, त्यसलाई कसरी अहिले जुन अहिले छ त्योभन्दा पनि प्रचार प्रसारको अभावमा ओझेलमा पऱ्यो कि अर्थात् के भयो?
बेदकोट ताल नगरपालिकाबाट नै हामीले पहल गरेर एउटा मौसमको हिसाबले हामीले उपराष्ट्रपतिज्यूलाई त्यहाँ पुगाएर ठुलो एउटा मेला जस्तै कार्यक्रम गरेर प्रचार प्रसारको लागि पर्यटन उसमा गर्नको लागि बेदकोट नगरपालिकाले पहल गरेर उपराष्ट्रपतिज्यूलाई सम्म त्यहाँ गएर प्रचार प्रसार भन्ने किसिमले हामीले एउटा मौसम जस्तै राखेर त्यहाँका जनताहरूलाई समग्र रूपले लगभग लगभग सुदूरपश्चिम अञ्चलमा बेदकोट नगरपालिका पनि एउटा पर्यटकीय क्षेत्रले अगाडि बढोस् भन्ने किसिमले नगरपालिकाले पहल गरेर हामीले त्यसको चाहिँ पहल गरेका छौँ।
अब जुन यहाँले छेला औद्योगिक क्षेत्र भन्नुभयो त्यो कस्तो हो, कसरी त्यहाँ अब त्यसको काम कति अगाडि बढ्यो? त्यो निकै पहिलादेखि चर्चामा आएको छ, यद्यपि अहिलेसम्म त्यहाँ उद्योग स्थापना कुनै पनि नभएको अवस्था हो कि अर्थात् के हो त्यो छेला औद्योगिक क्षेत्रको कुरा?
छेला उद्योगको तपाईँको त्यसको धेरै लामो इतिहास छ। सुरुमा 25-30 वर्ष पहिला त्यहाँ मेडिकल कलेज बनाउने भन्ने कुराकानी थियो, त्यो सम्भव भएन। केही दिनपछि मनमोहनजी प्रधानमन्त्री भएको पालामा ल त्यसो हो भने त्यसलाई छेलामा उद्योग राख्ने भन्ने किसिमले त्यो सरकारले त्यति बेला ल्याएको योजना हो त्यो। पछि गएर सरकारहरू फेर्दै बदल्दै यताउति हुँदै गर्दै गर्दा त्यो ओझेलमा पर्दै पर्दै धेरै दिनसम्म त्यसको चाहिने उसरी कुरो भइराख्ने काम नभएको अवस्था थियो। र हाल नयाँ संविधान सभाको चुनाव भइसकेपछि संसदको चुनाव भएर केपी शर्मा ओलीको सरकार बने पश्चात बेदकोट नगरपालिका नगरपालिका बनिसकेपछि बेदकोट नगरपालिकाको मेयर, त्यहाँको सांसद, बुद्धिजीवी, पार्टी प्रतिनिधि सबैको समग्र रूपले हामीले त्यसलाई चाहिँ दर्ता गरेर बालाज्यूमा डिपिआर गरेर त्यसको इआई भएर अब व्यापारी साथीहरूलाई निवेदन दिएर निवेदन लगेर अब केही दिनपछि लगभग लगभग मेरो ख्यालले यहाँभन्दा पूर्व त्यो दर्तै नभएको बालाज्यूमा अब दर्ता भइसकेपछि अब 1-1.5 वर्ष या 2-3 वर्षभित्र अब त्यसको काम सञ्चालन भएर त्यहाँ उद्योगहरू चल्ने सम्भावना देखिन्छ।
जुन यहाँको 3 वर्ष कार्यकाल बाँकी छ, यहाँहरूकै कार्यकालमा उद्योग स्थापना हुन्छ।
उद्योग स्थापना हुने सम्भावना बढी छ।
अब यसका अलावा यहाँले वडा नम्बर 3 को एउटा समृद्धिको लागि त्यहाँको जुन एउटा भौतिक पूर्वाधार विकासतर्फ भयो, त्यहाँको जुन एउटा सामाजिक विकासको लागि के गर्नुभयो? महिला, दलित, जनजाति जुन लक्षित वर्ग छन् उहाँहरूको उत्थानको लागि, उहाँहरूको आर्थिक स्थितिमा सुधार ल्याउनुको लागि के योजना ल्याउनु भयो यहाँहरूले?
त्यसमा हजुरको अब वडालाई सानै बजेट हुन्छ, त्यति धेरै ठुलो हुँदैन। त्यसमध्येमा पनि लक्ष्यतिर महिलाहरूलाई भनेर महिलाहरूको लागि पनि छुट्याएका छौँ, अनि जनजाति आदिवासी उनीहरूको लागि अब थोरै हुन्छ रकम, थोरै रकमले जति हुन्छ त्यो वडाबाट हिस्सा पड्ने मैले सबैलाई छुट्याएको छ। त्यसमा
त्यो रकम छुट्याएर केही उपलब्धि पनि भयो? कस्ता कार्यक्रमहरू लागू गर्नुभयो?
उपलब्धि महिलाहरूलाई गत वर्षको उसमा लगभग लगभग हाम्रो 50-60 हजारको, 50-60 भन्दा माथि हुँदैन, त्योभन्दा तलै हुन्छ वडालाई। त्यसमध्येमा लगभग लगभग 1,65,000को महिलालाई तालिम दिएर बाख्रा दिने र दुई कति लगभग लगभग 15-16 महिलाहरूलाई बाख्रा दिएका छौँ। त्यो कतिको सम्भव हुन्छ आउँदो उसमा त्यसलाई बढाएर 2 लाख जति राखेका छौँ। अब त्यसले अर्कोचोटि अर्को टेरेकमा जान्छौँ। त्यसै किसिमले जो राम्रो प्रभावकारी हुन्छ र जहिले बढीभन्दा बढी लाभ लिन सक्छन् महिलाहरूले, त्यसैको उसमा केन्द्रित भएर पछि त्यो बजेटलाई खर्च गर्ने किसिम।
जस्तो कतिपय ठाउँमा यस्तो पनि भएको छ कि त्यो बजेट चाहिँ विनियोजन गर्ने महिला लक्षित बालबालिकाको लागि भनेर केही तालिम दिए पनि त्यो तालिम अलि उपलब्धिमूलक नहुने, उहाँहरूले त्यो पैसाको लागि मात्रै तालिममा सहभागी हुने, त्यसको पछि प्रयोग नगर्ने जस्ता समस्याहरू छन्। यहाँको वडामा के छ अवस्था?
मैले पहिल्यै भने नि हजुर, तालिम दिएर मात्रै केही भएन। नेपालमा तालिम सङ्घ संस्थाले दिँदा दिँदै त तपाईँको पञ्चायती व्यवस्थादेखि लिएर प्रजातन्त्र आएदेखि गणतन्त्रसम्म अहिलेसम्म उपलब्धि नदेखिनको कारण तालिम दिएर त्यो तालिमबाट पाएको चिजलाई उपयोग गर्नको लागि र आयमुलुकमा जोड्नको लागि केही न केही रकम छुट्याएर तिनीहरूलाई केही न केही आयमुलुकतिर जोडिएपछि मात्रै सम्भव छ भन्ने कि मैले भने नि। महिलाहरूलाई तालिम दिएपछि उनीहरूले पनि आयमुलुकमा जोडिउन् भन्ने किसिमले बाख्रा दिने किसिमले उनीहरूलाई 15-20 जनीलाई अब सानै रकम थियो, सानै रकममा के हुन्थ्यो 15-16 जनालाई बाख्रा दिएका छौँ,
त्यो बाख्रा पालन उहाँहरूले अहिले गरिराख्नु भएको छ, तपाईँले बेला बेलामा त्यसको अवलोकन निरीक्षण?
गरिराखेका छन्, अवलोकन भयो, निरीक्षण छ, बाख्रा पालिराखेका छन्, ठिक छ, राम्रै चलेका छन्।
अब यो 2 वर्षको अवधिमा यति काम गर्नुभयो यहाँहरूले, अब जुन 3 वर्षीय कार्यकाल बाँकी छ, यहाँको चुनावी जुन चुनावको बेला प्रतिबद्धता गरेका जुन बाचाहरू थिए ती प्रतिबद्धताहरूलाई यहाँले 3 वर्षसम्म अब पुरा गर्न सक्नुहुन्छ यहाँको कार्यकालमा?
लगभग लगभग तपाईँको मागेका मागहरू पुरा गर्नु त असम्भव, हजुरको संसारमा कहिले पनि पुरो हुँदैन होला। मान्छेलाई जति माग्यो उति बढी हुन्छ। तैपनि हामीले गरेका जो वचनबद्धता र जनताहरूलाई दिएका आश्वासन मध्येमा यो 5 वर्ष बिचमा सायद सम्भव छ केही पुरा गर्न सक्छु भन्ने हामीहरूले लक्ष्य राखेका छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँलाई जुन बेदकोटवासी अर्थात् वडा नम्बर 3 वासीहरूले जिताउनु भयो, यहाँले अध्यक्ष जस्तो पदमा निर्वाचित गराउनु भयो, उहाँहरूको प्रतिनिधित्व यहाँले गर्दै हुनुहुन्छ र यहाँले गरेका बाचाहरू वडा नम्बर 3 वासीका आशा, आकाङ्क्षा, इच्छाहरूलाई पुरा गर्नको लागि अब यहाँले के गर्नुहुन्छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
जब हजुरको पहिलेदेखि नै दलगतमा काहीँ न काहीँ सिस्टम भएपछि दलमा जोडिनु हुनाले मैले दलमा जोडेँ होइन, दलले विश्वास गरेर टिकट दियो, जनताले माया गरेर भोट दियो, जितियो। तर जहाँसम्म हुन्छ मेरो क्षमताले भ्याएसम्म र त्यहाँका जनताहरूलाई समग्र रूपले सबैलाई राम्रो किसिमको त्यो वडालाई समृद्धि बनाउनको लागि मबाट हुने सहयोग र मैले गर्न सक्ने क्षमता 5 वर्षमा पुरा गर्न सक्छु भन्ने मेरो आँट छ।
हुन्छ, यहाँले अमूल्य समय हामीलाई दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
ल ठिक छ, हजुरलाई पनि धन्यवाद। यस्तै मौसम परेपछि अझ हामीले यस्तो किसिमको मौका दिनुहोला र अरूसँग भेट गर्ने मौका सायद कञ्चनपुरबाट काठमाडौँ पुगेर यहाँसम्म आइपुग्दा म पनि आभारी छु।
हजुरलाई नमस्ते भन्दै।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ बेदकोट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तिलक बहादुर ठकुल्लाज्यूसँग। आज हामीले उहाँसँग बेदकोट नगरपालिकाको वडा नम्बर 3 मा भएको भौतिक विकास, शैक्षिक, स्वास्थ्य, खानेपानी, सडक पूर्वाधारदेखि लिएर सामाजिक विकासको विषयमा रहेर विभिन्न कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।